सिट नपाएर चाहिँ म चाहिँ हुटमा बसिरहेको छु साथीहरू। बाटो पुरै हिलो पुरै।
घन्टा 3 घन्टाको पर्खेपछि अब चाहिँ बाटो खुल्नु खुल्नु आँटिरहेछ होइन। त्यो चाहिँ यो पुरै घारी भएर भिर नदेखिएको साथीहरू।
गाउँतिर छु होइन, म चाहिँ अहिले गाउँदेखि मासतिर लेकतिर घोलटारतिर जाँदैछु। पुरै मुनि यो गाडीमा चाहिँ पुरै मुनि सिट प्याक भएर सिट नपाएर चाहिँ म चाहिँ हुटमा बसिरहेको छु साथीहरू। यस्तो छ। अहिले फेरि पुरै यो गाउँतिर बाटो बिग्रेको छ क्या। अब बर्खा मास लाग्यो नि त, बाटोहरू पुरै भत्किने हिलो हुने, त्यही माथि पुरै फेरि बाटोहरू मर्मत भइरहेछ, फेरि बनिरहेछ क्या, अलिक ठुलो भइरहेछ, फैलाइरहेछ, त्यही भएर अलिक हिलो धेरै छ। यस्तो छ फेरि हिलो पुरै हिलो यस्तो छ। हाम्रोमा चाहिँ यो गाडी कुद्छ, के भन्छ यसलाई, बुलेरो कि के भन्छ, यो गाडीहरू कुद्छ। यस्तो छ गाउँघर। पानी पर्नु थाल्यो त यार, म त भिज्ने रहेछु कि के हो। बाटो पुरै हिलो पुरै पुरै छ, यस्तो छ है। आमाम कत्रो छुटेको यो सबै यत्रो सामान छ यो भाती मुनि पुरै प्याक छ, फुल छ साथीहरू। हाम्रोतिर मकै आज मौसम पुनः पुरा पनि पुरै धुम्मिएको छ कि, घाम आज लाग्ला जस्तो छैन होइन, यस्तो छ है। अब यहाँ त अलिक यतिको ठिक छ, अलिक मासतिर गएपछि योभन्दा अलिक चिसो हुन्छ। अलिक मासतिर लेकतिर पुगेपछि पुरै कुहिरो लागिरहेछ, धुसे लागिरहेछ, यस्तो छ है साथीहरू। ल
ल साथीहरू, बल्ल बल्ल 2 घन्टा 3 घन्टाको पर्खेपछि अब चाहिँ बाटो खुल्नु खुल्नु आँटिरहेछ होइन। अब थोरै मात्र बाँकी छ। हामी चाहिँ यहाँ बसेको लगभग त्यही 3-4 घन्टा त भइसक्यो होला। पुरै बाटो ब्लक भएर यो जेसिबीदेखि पल्लोपट्टि उतादेखि आउने मान्छेहरू नि उतै छन्, थुप्रिरहेछन्। यताबाट हामी आएको, त्यहाँ पर नि उताको मान्छे उतै, यताको मान्छे यतै भइरहेछ साथीहरू। अब चाहिँ खुल्न खुल्न लागिरहेछ।
ल फाइनली बाटो चाहिँ खुलिसकेको छ है साथीहरू। ल ल ल ल ल ल ल ल ल।
गाडी पहिले जाने हो, गाडी अगाडि लाएर दौडौँ न।
ल यो चाहिँ हाम्रो गाडी हो साथीहरू। ल सबैलाई शुभयात्रा है, तलतिर जानुहुनेलाई।
ल ल ल।
ल राम्रोसँग जानु होला, तलतिर चाहिँ यस्तो नहोस्। कुदुमै कुदुम। ल साथीहरू फाइनली बाटो खुलेर हामी चाहिँ जाँदैछौँ। सापेटारमा यस्तो आज बाटो बिग्रो कि होइन, यस्तो बाटो बिग्रो कि ओभरै क्या, अब त्यही 4-5 घन्टै कुर्नु पर्यो होला। तर केही छैन, आजको मौसम चाहिँ घाम पनि छैन होइन। हाम्रोतिर शीत अलिक गर्मी गर्मी छ, तर यता चाहिँ अप्पर शीतल क्या, पुरै शीतल। जति माथि गइन्छ त्यति लेक हुँदै हुँदै जान्छ होइन, शीतल पनि अलिक चिसो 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 पनि हुँदै जान्छ क्या। यहाँ पनि पुरै चिसो छ। यो ठाउँ चाहिँ खत्रै गरी बाटो बिग्रेको रहेछ। अहिले त ठिक छ, यतिको पहाडको बाटो नर्मलै भन्नुपर्छ होइन, ठिकै छ। सब टेन्सन भयो होइन, 4-5 घन्टा त्यही बाटो खोलिनु लाग्यो, त्यही भएर म चाहिँ अलिक ढिलो ढिलो पुगेँ। त्यही हो, म चाहिँ अहिले त्यही अब लगभग लगभग मामालाई आइपुग्न आँटेँ। अहिले चाहिँ म ठ्याक्कै एक्लै छु, साथी न सङ्गी, जिन्दगी एक्लै रङ्गी चङ्गी जस्तै भएको छ मेरो चाहिँ होइन साथीहरू। यस्तो जङ्गल छ, यस्तो छ। अहिले म यो खोलामा आइसकेको छु, गाडी भएको रहेछ क्या अहिले, जङ्गलै जङ्गल, मान्छे हिँड्दैन नि त। अब प्रायः मान्छे सबै आया सिस्नो रहेछ यार, सिस्नो रहेछ चिरो मलाई। अब सबै यो गाडी आएर मान्छेहरू सबै माछा फेरि सिस्नो, सबै मान्छेहरू गाडीदेखि हिँड्छ, त्यही भएर मान्छेहरू पैदल यात्रा गर्दैन। म चाहिँ अहिले खोलामा आइसकेको छु साथीहरू। यो चाहिँ छक्का खोला भन्छ।
पानी यत्रो आइरहेछ। यहाँको पानी खाइदिने त साथीहरू, यहाँको पानी ओभर मिठो हुन्छ क्या, अब हाम्रोतिरको भन्दा अलिक लेक हुन्छ यता, त्यही भएर अलिक पानी मिठो हुन्छ। बबाल बबाल दामी भयो ल। यो खोला चाहिँ बगेर तलै पुग्छ क्या, कोसीमै पुग्ने हो, हाम्रोतिरै पुग्ने हो यो खोला चाहिँ। साथीहरू म चाहिँ हिँड्दा हिँड्दा सासै बढ्यो होइन। यो चाहिँ यस्तो यस्तो पाराको उकालो छ क्या, उकालो उकालो जानुपर्छ। अनि यो चाहिँ पुरै भिड हो, पुरै भिड छ होइन। यहाँदेखि लड्यो भने तल खोलामा एकैचोटि पुगिन्छ। अहिले चाहिँ यो पुरै घारी भएर भिड नदेखिएको साथीहरू, न त यहाँ डेन्जरै भिड छ। यो पुरै खर हो, पुरै खरबारी छ क्या यहाँ, सबै यहाँ पुरै खरै खर हो। यहाँ अब हिउँदोमा चाहिँ मान्छेहरूले काट्नुहुन्छ होइन, गाई बाख्रा चलाउने ठाउँ हो यो साथीहरू। मासल ओ यो पारी कुहिरो देखिएको ठाउँदेखि एक्लै हिँड्दै हिँड्दै आएको हो। त्यहाँ रोडसम्म, त्यहाँ रोड हुँदाखेरि म गाडीमा झरेँ, रोडसम्म आएँ, त्यहाँ गाडीसम्म त्यहाँदेखि त्यहाँसम्म गाडीदेखि आएँ, अनि त्यहाँदेखि ओर्लेर खाजासाजा खाएँ। त्यसपछि म हिँड्दै हिँड्दै आएँ। बाटो चाहिँ पुरै ड्यामेजै रहेछ नि, यस्तो रहेछ नि, हिँड्नै नसकिने खालको रहेछ। साथीहरू म चाहिँ मामालाई आइपुगेको छु होइन। यहाँ चाहिँ कोदोको बिउ राख्नुभएको रहेछ यस्तरी, मकैहरू भाँच्ने बेलै भएको छैन यता, फेरि हाम्रोतिर भाँचिसक्यो। हेरौँ जाउँ है त। यो चाहिँ मेरो मामाको त्यो गोठ हो, मेरो दिक्कुको गोठ हो। यहाँ चाहिँ गोठमा बस्नुहुन्छ, गाई बाख्रा यहीँ पाल्नुहुन्छ। जाउँ है त, को को हुनुहुन्छ माथि हेरौँ है त। बाटो यता देखेँ जस्तो लाग्यो, सुनसान छ, कोही छैन के हो। ढोका चाहिँ खुलै छ। लो भैँसीहरू ल, बफेलो बफ मोमो, सानो पाडी ठुलो माउ। हेलो, को को हुनुहुन्छ हौ घरमा, घरबेटीहरू? ओहो सरोजे, केटी च्याङ्ग केटा नानो सेवा नै मुखते बाना नै टाकटुक अनि दिएको दिने ल चिङ चिङ छिलो सेवा नै। फेरि फोन पनि आइफोन 7 नै छ, देखिँदैन के पनि, गाह्रो भएछ त मलाई। दियो मको खै चाम्ने खै खै ल सिप्पा। ल साथीहरू, यो चाहिँ भैँसीको अर्ग्यानिक कुरोङ्ने हो, मेरो भाषामा चाहिँ कुरोङ्ने हो, तपाईँहरूकोमा चाहिँ के हो?